3 वर्षकी एउटी बालिका घर अगाडि खेल्दै थिइन् र त्यसपछि उनी गायब भइन्। 3 दिनको खोजीपछि नजिकैको एउटा घरभित्र गरिमा चौधरी मृत फेला परिन्। अनुसन्धान अघि बढ्यो। 2 जनाबाट सुरु भएको 9 जनासम्म अनुसन्धान पुग्यो र त्यही बीचमा सार्वजनिक भयो एउटा भिडियो, नियन्त्रणमा रहेकै एक नाबालकको गोप्य बयानको। त्यो भिडियोले थप एउटा नाम अगाडि ल्यायो, थप प्रश्न खडा गर्यो। आखिर गरिमाको मृत्युको वास्तविकता के हो र अनुसन्धान अहिले कहाँ पुगिरहेको छ? साउन 31 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरा 3 वर्षीय गरिमा चौधरी घर अगाडि खेल्दै थिइन्, सामान्य एउटा दिन जस्तै। तर त्यसपछि उनी सम्पर्कविहीन भइन्। परिवारले तुरुन्तै खोजी सुरु गरे। स्थानीयहरूको सहयोगमा वरपरका क्षेत्रमा खोजिए, तर दिनभरि र त्यसपछि लगातार 3 दिनसम्म गरिमाको कुनै अत्तो पत्तो लागेन। बालिका बेपत्ता भएको खबर स्थानीय तहमा फैलियो। परिवार र समुदाय मिलेर खोजी अभियान चलायो। तर यस अवधिमा प्रहरीको ठ्याक्कै भूमिका, खोजी कहिले र कसरी संस्थागत रूपमा सुरु भयो भन्ने विस्तृत सार्वजनिक विवरण सीमित छ। यो एउटा यस्तो प्रश्न हो जो पछि गएर प्रहरीको आलोचनाको विषय बन्यो। 3 दिनसम्म गरिमाको खोजी कार्य जारी रह्यो। अन्ततः भदौ 2 गते साँझ घर नजिकैको एउटा एकतले घरको खाली कोठाभित्र उनी मृत अवस्थामा फेला परिन्। तर यहीँबाट यो घटनाको अर्को पाटो सुरु हुन्छ। इलाका प्रहरी कार्यालय सिमराका अधिकारीहरूले घटनास्थल हेर्दा नै जबरजस्ती करणीपछि हत्या भएको आशंका व्यक्त गरे। तर उनीहरूले यो पनि स्पष्ट पारे, अन्तिम पुष्टि पोस्टमार्टम प्रतिवेदनपछि मात्र हुनेछ। यहाँ हामी विवरणमा जाँदैनौँ, किनकि यो बालिकाको सम्मान र परिवारको गोपनीयताको विषय हो। केही दिनपछि कलैया प्रादेशिक अस्पतालको परीक्षणले जिल्ला प्रहरीलाई एउटा कुरा औपचारिक रूपमा भन्न पुग्यो। गरिमाको बलात्कारपछि हत्या गरिएको थियो। शव भेटिएकै रात प्रहरीले दुईजनालाई नियन्त्रणमा लियो। एक 16 वर्षीय नाबालक जो स्थानीय म्याजिकको सहचालक थिए र त्यही म्याजिकका चालक 24 वर्षीय एक पुरुष। प्रहरीका अनुसार बालिकालाई चक्लेटको प्रलोभनमा घटनास्थलसम्म ल्याइएको प्रारम्भिक अनुसन्धानमा देखियो। दुवै विरुद्ध अपहरण, जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरियो। बारा जिल्ला अदालतबाट हिरासत म्याद थप हुँदै अनुसन्धान अघि बढ्यो। तर अनुसन्धान यतिमै रोकिएन। परिवारको थप जाहेरीपछि गृहमन्त्री सुदन गुरुङले आफै थप 4 जना नियन्त्रणमा लिएको पुष्टि गरे। प्रहरीका अनुसार कुल 9 जना हिरासतमा पुगे। तर सङ्ख्या बढ्दै जाँदा एउटा कुरा स्पष्ट रहन जरुरी छ। हिरासतमा हुनु भनेको दोषी ठहरिनु होइन। यी सबै अझै आरोपित हुन्। अदालतले अझै कसैलाई पनि दोषी ठहर गरेको छैन। अनुसन्धानको एउटा नयाँ मोड आयो जब नियन्त्रणमा रहेकै 16 वर्षीय नाबालकको गोप्य बयानको भिडियो लिक भयो। त्यसमा उनले पहिलो पटक एउटा नाम लिए, प्रदीप खड्का। प्रहरीले यसअघि यस घटनामा प्रदीप खड्काको नाम औपचारिक रूपमा सार्वजनिक गरेको थिएन। भिडियोको सार्वजनिक भएपछि मात्र उनको नाम चर्चामा आयो र पछि उनी पनि हिरासतसम्म पुगे। यहाँ एउटा महत्त्वपूर्ण अस्पष्टता छ जुन इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। केही रिपोर्टमा प्रदीप खड्कालाई वयस्क भनिएको छ, तर एउटा स्रोतले उनलाई कक्षा 9मा अध्ययनरत 14 वर्षीय नाबालक भनेको छ। यो दाबी हालसम्म स्वतन्त्र रूपमा पुष्टि भएको छैन र उनी विरुद्ध आरोप पनि नियन्त्रणमा रहेकै अर्को नाबालकको मौखिक बयानमा मात्र आधारित छ। स्वतन्त्र प्रमाणले अझै पुष्टि गरेको छैन। तर यो दाबी आफैमा प्रमाण भने थिएन। यो प्रकरणको सबैभन्दा विवादास्पद पाटो हो यही भिडियो। यो ओसिएमसीमा चिकित्सकले नाबालकसँग परामर्श गर्दै गरेको दृश्य थियो, गोप्य हुनुपर्ने बयान। प्रहरी स्रोतका अनुसार भिडियो बयान कक्षबाटै बाहिर गएको हुन सक्छ। भिडियो खिच्ने समूहमा 5 जना प्रहरी देखिएका थिए र तीमध्ये एकजना पहिले नै पक्राउ परिसकेका छन्, फौजदारी कसुरमा नै। यसको अर्थ के हो? गरिमाको मृत्युको अनुसन्धान अब एउटा दोस्रो अनुसन्धानसँग जोडियो, एउटा नाबालकको गोपनीयता कसरी भङ्ग भयो भन्ने अनुसन्धान। यही प्रश्नले अनुसन्धानलाई अर्को दिशातर्फ धकलियो। गरिमाको मृत्युको खबर फैलिएसँगै बाराको सिमरामा आक्रोश भड्क्यो। भदौ 4 गते बुधबारदेखि वीरगञ्ज पतलैया सडक अवरुद्ध भयो। स्थानीय विद्यालयहरूले शोकसभा गर्दै कक्षा बन्द गरे। काठमाडौँको माइतीघर मण्डलामा पनि पटक पटक प्रदर्शन भयो। गरिमालाई न्याय दे, दोषीलाई कडा कारबाही गर भन्ने नाराका साथ प्रदर्शनकारीहरूले प्रहरीको भूमिकाबारे समेत अनुसन्धान गर्न माग गरे। अन्ततः भदौ 7 गते आइतबार बिहान काठमाडौँमा सरकार र पीडित परिवारबीच मध्यरातको 3 बुँदे सहमतिपछि 4 दिनदेखि अवरुद्ध सडक खुल्यो र सिमराको जनजीवन सामान्य बन्न थाल्यो। गरिमाको मृत्यु मात्र यस प्रकरणको कथा होइन। प्रहरीको भूमिका पनि प्रश्नको घेरामा आयो। बेपत्ता हुँदा प्रारम्भिक प्रतिक्रिया र पछि गोप्य बयान लिक हुनु। गृहमन्त्री सुदन गुरुङले आफै स्वीकारे, प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको प्रश्न उठेपछि सम्बन्धित अधिकारीहरू विरुद्ध छानबिन अघि बढाइरहेको छ। तर लापरवाही ठ्याक्कै केमा थियो, यो विस्तृत विवरण अझै सार्वजनिक भएको छैन। यो अझै एउटा खुल्ला प्रश्न हो। गृहमन्त्रीले फेसबुक मार्फत सार्वजनिक धारणामा भने, हाम्रो लक्ष्य एउटा घटनामा दोषीलाई सजाय दिलाउनुमा मात्र सीमित छैन। हाम्रो छोरीहरू डराएर होइन, सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्नु हो। उनले जनतालाई मिडिया ट्रायल नगर्न पनि आग्रह गरे। अर्थात् अदालतले टुङ्ग्याउनु अघि नै कसैलाई सार्वजनिक रूपमा दोषी नठहर्याउन आग्रह गरे। भदौ 9 सम्म आइपुग्दा प्रहरीले 9 जनालाई हिरासतमा राखेर अनुसन्धान क्लोज सर्कलतर्फ बढेको जनाएको छ। बयान, घटनास्थलबाट प्राप्त प्रमाण र सम्बन्धित व्यक्तिहरूको आपसी सम्पर्क केलाइँदैछ। प्रहरीले अनुसन्धानमा कुनै कसर बाँकी नराखीको दावी गरेको छ। तर अझै धेरै प्रश्नहरू बाँकी नै छन्। गरिमा बेपत्ता भएको समयदेखि प्रहरीलाई खबर हुँदासम्मको ठ्याक्कै समयरेखा के थियो? प्रदीप खड्का वयस्क हुन् वा नाबालक, यसको स्वतन्त्र पुष्टि भएको छैन। लिक भएको बयानमा गरिएको दावी बाहेक प्रदीप खड्काको संलग्नता पुष्टि गर्ने अरू कुनै स्वतन्त्र प्रमाण छ कि छैन, यो अझै स्पष्ट छैन। सुरुमा 2 जनाबाट सुरु भएको यो अनुसन्धान 9 जनासम्म कसरी पुग्यो? हरेकको ठ्याक्कै भूमिका के हो? गोप्य भएको भिडियो ठ्याक्कै कसरी लिक भयो र यसमा संलग्न अरू प्रहरीको भूमिका के हो? यी प्रश्नको जवाफ अझै अदालत र थप अनुसन्धानबाटै आउनुपर्छ। गरिमा चौधरीको कथा एउटा 3 वर्षकी बालिकाको हो, जसको जीवन क्रूर रूपमा खोसियो। तर यो कथा अझै टुङ्गिएको भने छैन। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा आरोप होइन, प्रमाण हो। हिरासतमा रहेका 9 जनाको कानुनी स्थिति अझै आरोपित स्तरमै छ। कसैलाई अदालतले दोषी ठहर गरेको छैन। लिक भएको भिडियोको स्थिति अझै विवादास्पद छ र त्यसको लिक सम्बन्धी छुट्टै अनुसन्धान चलिरहेको छ। परिवारले चाहेको न्याय भनेको छिटो तर निष्पक्ष अनुसन्धान हो, हतारमा गरिएको निष्कर्ष होइन। अब अदालत र अनुसन्धानबाट के आउँछ, त्यसले नै प्रकरणको वास्तविक दिशा निर्धारण गर्नेछ।